कुन श्रापका कारण द्रौपदीको चीरहरण भएको थियो? आजको यस भिडियोमा यसैको बारेमा जानकारी दिनेछौँ। द्रौपदी महाभारतकी प्रमुख पात्रहरूमध्ये एक थिइन्। पाञ्चाल राज द्रुपदकी पुत्री द्रौपदी पाँच पाण्डवकी पत्नी थिइन्। अग्निबाट जन्म भएकोले द्रौपदीलाई यज्ञसेनी पनि भनिन्थ्यो। पाँच पतिहरू हुँदाहुँदै पनि पुरै राजसभामा दुर्योधन तथा शकुनीका कुटिल नीतिले गर्दा द्रौपदीको चीरहरण भएको थियो। द्रौपदीको वस्त्रहरणका कारण आर्यावर्तको भविष्य नै बदलिएको थियो, जसका कारण महायुद्ध तथा महाभारत भएको थियो। द्रौपदीको वस्त्रहरण तथा चीरहरणको बारेमा त अवश्य सुन्नुभएको होला। के तपाईँलाई थाहा छ कुन श्रापका कारण द्रौपदीको वस्त्रहरण भएको थियो? द्रौपदी पूर्वजन्ममा एक राजकुमारी थिइन्। एक दिन जब द्रौपदी आफ्नी सखीहरूका साथ गङ्गा स्नान गर्न गइन्, त्यति नै बेला उक्त गङ्गामा एक सन्त स्नान गरिरहेको द्रौपदीले देखिन्। उनै सन्तका अङ्गवस्त्रहरू नदी किनारमा राखिएको थियो। यो देखेर द्रौपदीको मनमा ठट्टा गर्ने इच्छा जाग्यो। त्यसपछि द्रौपदीले आफ्नी सखीहरूसँग मिलेर उनै सन्तका अङ्गवस्त्रहरू एक ठाउँमा लगेर लुकाइदिइन्। त्यसपछि त्यहाँबाट चुपचाप लागेर अर्को घाटमा गङ्गा स्नान गर्न गइन्। गङ्गा स्नान गरिसकेपछि द्रौपदी आफ्नी सखीहरूसँग रमाउँदै राजमहलतर्फ फर्किन्। द्रौपदीलाई आफूले सन्तका अङ्गवस्त्रहरू लुकाएको कुरा कति पनि आभास भएन। जब यता सन्त गङ्गा स्नान गरिसकेपछि नदी किनारमा आए, तब उनले आफ्ना वस्त्रहरू देखेनन् र यताउति खोज्न थाले। धेरै समयसम्म खोजिसकेपछि आफ्ना वस्त्रहरू एक स्थानमा लुकाइएको अवस्थामा फेला पारे र सन्त एकदमै क्रोधित भए। उनले श्राप दिन थाले, आज जसले मेरा वस्त्र लुकाइदिएर मेरो अपमान गरेको छ, भविष्यमा उसको पनि वस्त्रहरण हुनेछ र सारा समाजको अगाडि लज्जित भई शिर झुकाउनु पर्नेछ। यसै श्रापको कारण द्वापर युगमा द्रौपदीको वस्त्रहरण भएको थियो। द्रौपदी भगवान श्रीकृष्णकी भक्त तथा सखी भएको कारणले उनले द्रौपदीको लाज बचाएका थिए। आजको यस भिडियोमा यति नै। यस भिडियोमा हजुरलाई कुन चाहिँ पार्ट मन पर्यो कमेन्ट गर्न नभुल्नुहोला। यस भिडियोलाई लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीलाई थप नयाँ र रोचक धार्मिक भिडियोहरू बनाउन हौसला मिलोस्। नमस्कार।